ओभरअल स्पोर्टलाई चाहिँ डेभलप गर्न चाहिँ अब हामीले यहाँनिर एउटा मात्रै इन्टरनेसनल स्टेडियम छ नि त, अनि त्यसको लागि चाहिँ राम्रै लाइक नेपालको डिफ्रेन्ट ठाउँहरूमा चाहिँ राम्रो राम्रो स्टेडियमहरू बनाउनु पऱ्यो। अनि त्यही हो लाइक अनि प्लेयरहरूलाई पनि राम्रो राम्रो ट्रेनिङहरू दिनु पऱ्यो। अनि त्यही जस्तै अलि क्यापेसिटी धेरै भएको स्टेडियम बनाउनु पऱ्यो होइन। जुन हाम्रो यो टियुको चाहिँ लाइक 12,000 अराउन्ड 14,000सम्म मात्रै छ होइन। अनि त्यसले गर्दा चाहिँ मान्छेहरूले चाहिँ अब टिभीमा हेर्नु र लाइभमा हेर्नु अलिकति धेरै डिफ्रेन्ट हुन्छ होइन। अनि चाहिँ मान्छेहरूले चाहिँ लाइभमा हेर्न चाहिँ एकदम रुचाउँछन्। त्यही भएर चाहिँ अब लाइभलाई अभोइड गर्न नहोस् भनेर चाहिँ मान्छेहरूले अब त्यही रुखमा हुन्छ। अनि त्यसपछि त्यो अभोइड गर्नलाई चाहिँ हामीले त्यही क्यापेसिटी धेरै भएको स्टेडियमहरू बनाउनु पऱ्यो।
सरकारले धेरै कुराहरू गर्न बाँकी छ। खेल क्षेत्रमा अहिले जति विश्वमा चलिरहेछ, लगानी भइरहेछ खेल क्षेत्रको लागि, नेपालमा त्यति भएको छैन। नेपालमा चाहिँ तपाईँको अब पूर्वाधारहरू बनाइदिनु पर्यो, खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, जिल्ला जिल्लाबाट, स्कुल स्कुलबाट, सबैतिरबाट चाहिँ लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। खेलको लागि चाहिँ अब नेपालमा अलिकति खेल ग्राउन्डहरू बनाउनु पर्यो, स्पेसहरू कहीँ छैन, त्यो दिनु पर्यो, बनाइदिनु पर्यो राज्यले। त्यस्तो अब धेरै छ गर्नुपर्ने कामहरू, अझै पुगेको छैन।
सरकार अहिले डेफिसिटमा चलिरहेछ, बजेट डेफिसिटमा। चाहे खेल क्षेत्रको सुधार होस्, स्वास्थ्य क्षेत्रको सुधार होस्, जुनसुकै क्षेत्र सुधार्नको लागि सरकारसँग पैसा चाहियो र पैसा ल्याउनको लागि सबभन्दा राम्रो के कुरो हुन सक्छ भने नेपालमा जति प्राइभेट ब्याङ्क छ त्यो बन्द गरेर सरकारी ब्याङ्क बनाइदिनु पर्यो। सरकारी ब्याङ्क बन्ने बित्तिकै 8,000 अर्ब रुपियाँ सरकारको गोजीमा जान्छ। त्यो 8,000 अर्ब आएपछि अमेरिकाको कानुन ल्याउनु पर्यो। अमेरिकामा ब्याङ्कमा डिपोजिटमा ब्याज दर जिरो छ। विश्वका जति धनी देशहरू छन् त्यहाँ ब्याङ्कमा डिपोजिटमा ब्याज दर जिरो छ। अब 1 रुपियाँ ब्याज तिर्नु परेन भने सरकारले 8,000 रुपियाँ पायो। त्यसपछि नेपालमा स्वास्थ्य पनि निःशुल्क गर्न मिल्छ, शिक्षा पनि निःशुल्क गर्न मिल्छ र खेलको लागि जतिवटा स्टेडियम चाहिन्छ त्यतिवटा पैसा स्टेडियम बनाउन सकिन्छ।
सरकारले पनि अलिकति उ गर्नु पर्यो। अब के क्रिकेट मैदानहरू भयो, यो रङ्गशालाहरू भयो, यसलाई अलि राम्रो गर्नु पर्यो, सुधार गर्नु पर्यो। खेलाडीहरूलाई पनि अलि राम्रो प्रोत्साहन त दिनु पर्यो होइन। त्यही त हो नि, अरू त खासै त्यस्तो के छ हो, त्यसलाई व्यवस्थित हुनु पर्यो, त्यो व्यवस्थित हुनु पर्यो होइन। सरकारले अब त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो देख्छु है म चाहिँ।
राम्रो राम्रो रङ्गशालाहरू बनाउने है, अब खेलाडीहरूलाई एउटा प्रोत्साहन गर्ने होइन, राम्रो तरिकाले। अब यताउता भइरहेको नि त अहिले त नेपालमा त, अनि खेलाडीहरूलाई पनि नौनी नौनी आरोपहरू लागिरहेछ। अनि त्यसले गर्दाखेरि अहिले अब हाम्रो देशको अब स्थिति नै यस्तै थियो। अहिले चाहिँ अब सुधारको लागि चाहिँ के गर्नु पर्ला भन्दाखेरि अब एउटा चितवनमा एउटा रङ्गशाला बन्दै थियो, त्यसलाई पनि एकदम राम्रो बनाउनु पर्यो, त्यसलाई त्यतातिर पनि ध्यान दिनु पर्यो। र यता किर्तिपुर यता रङ्गशालातिर पनि के भन्छ यो मैदानहरूलाई यो खेल्नको लागि यो ग्राउन्डहरूलाई चाहिँ अलिकति सुधार गर्नु पर्ला राम्रो तरिकाले।